मेरो चरित्र हत्या कसले बेहोर्छ? तेरी बहिनीले पहिला सुरु तेरी बहिनीले भनी के हो मलाई, मसँग रेकर्ड छ यहाँ। अनि ईशा त यहाँ आइज त, ईशा त यहाँ आइज, तँसँग बोल्छु म, टेबल टक गरेर आइज। उनीहरूले भन्दाखेरिको जवाब चाहिँ मैले दिँदाखेरि चाहिँ अनि म नराम्रो हुने? हँ, आफ्नो चाहिँ चरित्र हत्या भयो अरे, मेरो हत्या भएन? ए तिनीहरूको दिदी बहिनी अरे, म नि कसैको दिदी बहिनी होइन? फुर्ती लाउन पर्दो रहेछ, फुर्ती लाउने हो। दिलीप बस्नेत तेरो नामै लिन्छु, यहाँ आइज त, यहाँ आइज, वार्निङ दिन्छु तँलाई मैले, यहाँ आइज त। ए फुर्ती लाउँछस्? तेरो बहिनीको चाहिँ चरित्र हत्या भयो झ्यालझ्याल मान्छेले हेर, मेरो चाहिँ चरित्र हत्या भएको कसले रहेछ त नि? हँ, मेरो चरित्र हत्या कसले बेहोर्छ? तेरी बहिनीले पहिला सुरु तेरी बहिनीले भनी के हो मलाई, मसँग रेकर्ड छ यहाँ, बुझिस्? जनावरको नाम लिएर गाली गरेको मसँग छ रेकर्ड। के गराछस्? तेरो बहिनी नबोलिकन म बोलेकी छैन, बुझिस् नि? अति गर्नु, अत्याचार नगर्नु के छोरा मान्छे भएर। अनि ईशा त यहाँ आइज त, ईशा त यहाँ आइज, तँसँग बोल्छु म, टेबल टक गरेर आइज। हिम्मत छ तेरो अनुहार देखाएर बोल्न? हँ, यहाँ आइज त। होइन होइन, चरित्र हत्या भयो अरे, अनि मैले चाहिँ त्यो आमाकी प्यारी छोरी हो भरते सुन त, तेरो त्यो आमाकी प्यारी छोरी छ नि, आमाकी प्यारी छोरी हो, त्यसले तँसँग मैले बोलेँ भनेर अथवा के गरेर तिनीहरूले पहिला गरेर मैले बेइज्जत गरेँ तेरो बुढीलाई, त्यहाँ कुरा गरेर बसिरहेकी छे। त्यो आमाकी प्यारी छोरी,
त्यो छोड्दा त। अनि त्यो दिलीपले चाहिँ के भन्यो? दिलीपले चाहिँ के भन्यो अरे?
त्यो आमाकी प्यारी छोरी किन बोल्छे? त्यो आमाकी प्यारी छोरी ईशा त यहाँ आइज त, तँसँग त टेबल टक गर्छु। अनि दिलीप त यहाँ आइज त, दिलीप पनि सती होस् भने आइज।
ओइ यहाँ सुन त, म यहाँ सुन, म साइबर ब्युरो जाँदैछु अहिले। म त्यो दिलीपको आइडी र त्यो उसको आइडी पठाइदिएँ त, म त्यहाँ अहिले गएर आमाको प्यारो छोरीको त्यहाँ अहिले म एक घन्टामा बोलाउँछु, एक डेढ घन्टामा बोलाउँछु म तिनीहरूलाई त्यहाँ।
होइन, नामै लिएर गाली गरेकी छ कि त्यो ईशाले, त्यो आमाकी प्यारी छोरीले मेरो गाली गर्नुपर्ने आवश्यकता के हो? त्यसको न बाउपट्टिको न आमापट्टिको, म त्यसको को हो? हँ, त्यसको को हो म? अहिले म आफ्नो काम गरिरहेको मान्छेलाई, म आफ्नो टार्गेट गरेर हिँडिरहेको मान्छेलाई गएर त्यहाँ गएर मेरो नाम भन्नुपर्ने त्यसलाई आवश्यक होइन, तेरो पोइ नै जतन गर्नुपर्ने। ल के गर्छस् त अब? आजदेखि त म भरतको बुढीलाई भएर बस्छु। तैँले के गर्छस् ओ ईशा? के गर्छस् तैँले? ओ ईशा तैँले के गर्छस्? हँ, के गर्छस् तैँले? गर्छस् के ल भन्? हँ, तँ चाहिँ एज फुरफुर गरे भनेर चाहिँ गरे कि? हँ, के फुरफुर गरिस् तैँले? हँ, त न मेरो बाउपट्टिको न आमापट्टिको फुर्ती लाउँछस् अझै। त्यहाँ गएर ऊ आफ्नो त्यो सावित्रा आफ्नो काम गरेर बसिरहेकी मान्छे, त्यसले कसैको नाम पनि लिएकी थिइनँ। त्यो ईशा गएर त्यहाँ उम्लो हाल्न पर्ने के काम? उम्लो हाल्न तेरै बुढाको हाल, तेरै बुढीको हाल, जेको हाल, त्यसको उम्लो हाल्न पर्ने के कारण? त्यो आफ्नो काम गरेर खाएकी मान्छेलाई त गएर उम्लो हाल्न जिस्काउनु पर्ने कारण के? कानुनीमा गइसकेको छ त, कानुनीमा मिल्छन् कि काट्छन् कि हाम्रो के मतलब? त को होस् र? त न्यायाधीश होस् भने, त सती सावित्री होस् भने जान त मिला। ल जा, दोस्रो बिहा गर्दे तैँले, जा। म यहाँ तँलाई ताली बजाउँछु, वाह आमाकी प्यारी छोरी वाह भन्छु तँलाई मैले, बुझिस्? सक्सेस सक्सेस। ठिक गएर उम्लो हालेर बसिरहेछ है।
मलाई त दुईवटा आइडी पठाइदेऊ त, म अहिले भर्खर साइबर ब्युरो जाँदैछु कि म यहाँ जानै पर्ने काम छ। मैले अस्ति युनिक छेत्रीलाई पनि हालेको थिएँ, मलाई आज भर्खरै फोन गर्यो त्यो पहिलाको।
अनि के भन्छ त्यो दिलीपले? के भन्छ नि? सुन न, सुन, दिलीपले के भन्छ? दिलीपले के भन्छ? झ्याल झ्यालमा बसेर बेइज्जत गरेर बस्ने, सामाजिक सञ्जालमा बेइज्जत गरेर बस्ने, अनि तर कानुनी रूपले दिँदैन। ओइ तेरो बहिनीलाई चाहिँ सिका न पहिला त्यो नियम, त्यस्तो त्यो कुरा तेरो बहिनीलाई सिका पहिला सुरु, बुझिस् नि? तेरो बहिनीलाई सिका, हँ, तेरो बहिनीलाई सिका, तेरो बहिनीले भनेर मात्र म भनेको, बुझिस् नि?
अनि के किन गर्छु
यत्रो 2 वर्ष त के किन नाप्छु भनेर आइदिस् त विदेशबाट? के नापिस? यी नापिस नापिस खा, अति गर्नु, अत्याचार नगर्नु के।
होइन क्या, नेपालमा हुन्जेलसम्म चुप लाएर बस्यो, विदेशमा गएपछि त अब म राजा भयो भनेर सोचेको होला नि। विदेशमा हुन्छ, नेपालमा हुँदैछ त म दुलोबाट निस्किँदै निस्किएन नि।
बुत्रो राजा आइज। मैले यहाँ लाइभ हेरिरहेको कि मलाई एक दुईजना दिदी बहिनीहरूले मलाई के भने भन्दाखेरि जान त त्यहाँ त तपाईँको त्यो ईशा भन्नेले त कुरा गरेर बसिछ भनेर भन्यो।
तिमीले रानी ठानी छ कि त्यसले त आफूलाई
ल यहाँ यत्राजनाले मलाई म यहाँ आफ्नो काम गरेर बसिरहेको मान्छेलाई
भैँसी नै हो त्यो, भैँसीको जस्तो
त आइज न, त आइज न।
मान्छेले त्यतिको बुझ्ने छु भनेर आएर ऊ गर्दै हिँड्छ भने त्यसले कुरा बुझ्न पर्छ कि पर्दैन भनेको के सकिन्छ मिलाउने सकिँदैन बिगार्ने पनि होइन नि त।
यसले चाहिँ यो आइमाईले चाहिँ सती सावित्री बन्ने।
भनेको मैले सुने होइन।
ल आइज नि त, सुन्न आइज नि त, आइज नि त।
त्यस्तै तरिकाले हिँड्ने भनेको राम्रो हुँदैन, के हुँदैन।
त हिँड्न त कसले छेकेछ त नि तिमीहरूलाई? म जस्तो गरेर हिँड्न त हिँड, मैले छेकेको छु तिमीहरूलाई?
अर्काको बच्चाको घरबार बिगारेर
तेरा बाउले बिगारेछ के अरे बच्चाको घरबार।
के गरियो र अहिले?
तैँले के गरिछस् र? मिलाएर राख्दैन त, बिहा गरेर राख्दैन त।
अनि त्यसलाई कसले केटाले कसले पनि
ल भयो त, छोडिदे त, गुणगान नगा न।
होइन, यस्तो यो बदमास, यस्तो बदमास आइमे त कोही हुन। त्यस्ताको सपोर्ट गर्ने कमसेकम त्यो सोच्ने मान्छेहरू पनि कस्तो हो भनेको कि बाल बच्चा छ यसको घर बिगार्नु
म आफ्नो काम गरेर बसेको मान्छेलाई होइन, यिनीहरूलाई के खसखस है, यिनीहरूलाई के खसखस है?
भन्ने मान्छे, त्यसरी भन्ने मान्छे भोलि यहाँ के त्यत्रो गरेर आइने मान्छेलाई कति टर्चर हुन्छ त ल भन त।
ए तिमीहरूलाई चाहिँ टर्चर भयो अरे, मलाई टर्चर भएन?
बुवा
आज पनि राति दिन भनेको छ, भोलि पनि राति दिन भनेको छ, मलाई टर्चर भएन?
भेना भनेर त्यो गर्छन्, अनेक गर्छन्, बच्चाहरूलाई कति फरक पर्दो त यहाँ चाहिँ।
होइन कि त्यसले एकजनाको जिन्दगी त्यसले यो बहिनीको रिसले गर्दाखेरि त्यो कलिलो बच्चाहरूलाई कति असर परेको हेर्नु त।
ल यिनीहरूको चाहिँ म यहाँ बसेर आफ्नो खाइराखेको छु, म आफ्नो तालले बसिरहेको छु, अनि यिनीहरू चाहिँ के झ्यालझ्याल बसेर चाहिँ कसको कसको गरेका हुन् त नि?
आनो छोरा छ त अनि यो बच्चाहरू पनि यस्तै भयो भने जस्तो नि पाउँछ नि त केटा, नपाउने त होइन त। त्यति राम्री मान्छे, ए त्यस्तो म जस्तो मोडल कोही छैन भन्ने मान्छे जस्तो नि पाइन्छ त्यो, किन त्यस्तो पछि लाएर हिँड्ने भने के
तेरा बाउ खाना हिँडेको छु मैले रन्डी, तेरा बाउ खाना हिँडेको छु मैले?
साह्रै के रिजन हो भने
यहाँ आइज न, टेबल टक गर्न यहाँ आइज, किन फतफती चाहिँ वहाँ बसेर?
दुनियाँलाई देखाउने के किन राम्रो काम गरेँ भनेर दुई चारजना एक दुईजना मान्छेले राम्रो अँ दिदी अँ यस्तो भनिदियो भनेर उसैको पछि लाएर मैले के गरेको, सही गरेको छु कि गल्ती गरेको छु कि केही मतलब छैन कि।
दी कति प्रेसर बढाएको तपाईँ, कति टेन्सन लिएको भाइ यो टेन्सन।
होइन सुन न, सुन न बहिनी, होइन यिनीहरूले गर्न खोजेको के हो त नि? यिनीहरूले गर्न खोजेको के हो त नि भन न।
त्यही चुप लाएर गरेर खानेलाई गर्न दिनु नि, किन यस्तो गरेको हो यो? के बिनाको यो कति गराएको है? चुप लाएर आफ्नो गरेर खाइदिएकालाई खान दिनु के।
मिना दिदी गालासँग कुट्ने गरी झ्यामका झ्याम हान्न सक्नुहुन्न तपाईँ, के हेरेर बस्नुहुन्छ है यस्तो भन्दा पनि?
होइन यस्तो नि त, अब ऊ त्यो बिचरा त्यो सावित्रा आफ्नो गरेर खाएर बसेकी चाहिँ यिनीहरू उम्लो हाल्न किन जाने?
त्यही त,
त्यही त भनेको।
उम्लो हाल्न किन जाने यिनीहरू?
अर्काको यो जीवनमा किन यस्तो गरिरहेको हो, किन यस्तो बनाएको हो?
लडाउन खोजेको होइन यिनीहरूले, यिनीहरू कन्ट्रोभर्सी चाहिएको होइन। यिनीहरूलाई कन्ट्रोभर्सी चाहिएको के हो?
आफ्नो काम गरेर खानेलाई गर्न दिनु के, अरूलाई के को तापको किन टाउको दुखाइयो, के बिनाको के?
ए ल त ल ल भरतसँग म बिहा गर्छु ल, क्याप्सन त नि, ल ल भरतसँग मेरो बिहा हो
हो, बरु बिहे नै गरेर देखाइदिनु, यसै भएन उसै भएन,
ल।
रातो दिनको यो टर्चर बोकेर यो बिना
यसै बेजे।
ल ल ल ल
पत्ताको टेन्सन होइन। उनीहरू जेसुकै गरौँ के मतलब के अर्काको जिन्दगीकोमा अरू गर त्यो गर्नलाई के भएको यस्तो यो अति भयो यो के बिना
यस्तो के मिना दिदी अब अनिवार चुप लाएर बस्नु भयो शान्तिसँग, अनि यिनीहरूलाई कसरी हुन्छ के गरौँ हुन्छ, मिना दिदीलाई डाउन गर्न
अझ
यो सबैलाई अरू के यो सबैलाई भाइरल हुन मन लाग्यो, अरू केही पनि होइन।
खोजे हो कि गरेर खाएको देख्न नसके हो। त्यो मिना दिदीलाई डाउन गर्नै खोजेको।
होइन म हेरिरहेको छु कि दिदी बहिनीहरू, म हेरिरहेको छु उसको लाइफ, म हेरिरहेको छु कि म बिहान उठेदेखि मैले हेर्छु होइन, म हेरिरहेको छु। ऊ आफ्नो तालमा बसिरहेको थिएँ, ऊ बनाइरहेको थिएँ। त्यो ईशा भन्ने त्यो आमाकी प्यारी छोरी गएर उम्लो हालिदिए होइन। त्यसपछि ऊ दिलीपे गएर के भन्यो भन्दाखेरि चरित्र हत्या गर्न पाइँदैन, लाइभमा बसेर झ्यालझ्यालमा बसेर। अरे मेरो चरित्र हत्या गरेको चाहिँ कसले देखाएको छ नि त्यसो भए? त्यसको बहिनीको त्यति माया लाग्यो भने मेरो आफन्त दिदी दाजुभाइ छैनन्?
ए बाबा, आफ्नो कोहीलाई सम्हालेर बस्न नसक्ने होइन।
होइन हौ, त्यसलाई मेरो बुढीले यो पाल्छु भनेर लिएर गएको थियो त, किन ठुलो कुरा गरे फेरि अहिले त्यहाँ नेपालमा जस्तै भुत्रो खान के हेरेर बसेको छ अरे?
आफ्नो कोहीलाई एउटा गिलास समेत राखेको छैन, एउटा गिलाससम्म राखेको छैन, थुइक्क अझ ठुलो फुल टिलाउने
त्यही त होइन, यस्तो के मिना दिदीलाई त अझ देखाउनु पर्ने हो कि सावित्री दिदीले। म के भन्छु भने भरत दाईसँग मिलेर राम्रोसँग बसेर मिना दिदीलाई अझ जलन गराउनु पर्ने हो कि।
हो। हिम्मत छ
पोइ एकातिर स्वास्नी एकातिर, अनि के भुत्रो खोज्न गएको त त्यहाँ चाहिँ।
कुन्नी कुन्नी? अनि मलाई चाहिँ मेरो चाहिँ अनि मलाई चाहिँ नराम्रो शब्द बोल्ने, अनि ल्या झ्यालझ्याल बसेर यस्तो ठुली पल्टी उस्तो ठुली बन्छु त म ठुली। कसको बाबु के हाइदिएको छु र मैले चाहिँ म सानी भएर झुक्नु त नि, आफ्नो गरेर खाएको छु र मैले।
गरेर खान दिँदैनन् मिना दिदी, गरेर खान दिँदैनन्।
दिदी धेरै अन्त टेन्सन नलिनु, झन् प्रेसर बढाउनलाई यो त अरू केही होइन, यो प्रेसर बढाउनलाई यस्तो गरे हो यस्तो तपाईँले आफ्नो।
यस्तो हो कि मिना दिदी बोलेकै छैन नि त, मिना दिदी त आफूले चुप लाएर आफ्नो ठाउँमा बस्नु भएको नि त।
त्यो झ्यालझ्यालमा बसेर त्यो दुनियाँ थरी त्यो मिना दिदीलाई त्यो उ गर्नुको कारण के हो त अनि?
फेरि आज त हेर्न बिन्दु, आज फेरि बोलेर बसिरहेको हुन्छन् यार। म आफ्नो काममा गरेर बसेँ। ए भरतलाई लैजा न, ए तेरो बुढा लैजा के, तेरो बुढालाई लैजा, तेरो बुढालाई मैले समातेर बसेकी छैन। सामाजिक सञ्जाल आएर बोल्न जो पनि पाइन्छ, जो म नि जान्छु बोल्छु, बोल्न पाइन्छ। जुन दिन भरतले मलाई सिन्दुर लाउँछ त्यो दिन लैजा न चौकी, सक्छेस् त तैँले लान। ल भइज त, कोदालिस् त, कोदाले कोदाले गरिस् त है।
त्यही त, यत्रो वर्ष भइसक्यो त ल कि जेलमा हालिदिनु, टेन्सनै ऊ हुन्थ्यो। यो दुनियाँ यो बेइज्जत गरेर सामाजिक सञ्जालमा आफ्नो आफ्नो बेइज्जत गरेर अर्काको अर्काको बेइज्जत गरेर के गर्न खोजेको है? छ्या।
अनि त ईशा, त आमाकी प्यारी छोरी, तँलाई त मैले त एउटा केही पनि भनेको थिइनँ त, तैँले त मेरो त धज्जिया उडाएको जमानामा। त एकचोटि त हाम्रो म के अरे उसोले कविताहरूले गणेशोले तँलाई चाहिँ लैसकेका हुन् साइबर पनि होइन, ल तैँले माफ पनि मागेर आएकी होस् होइन। तैँले मलाई गर्न खोजेको के त? त आइज त पहिला त ईशा आमाकी प्यारी छोरी, त ईशा भन्ने आइज त यहाँ, त आइज त यहाँ, त गएर त उम्लो हाल्न त बसिराखेकी मान्छेलाई ऊ आफ्नो पीडा सावित्री पीडामा छे, म बुझ्छु। एउटा पोही घुमाउनु परेछ, पोहीले आफ्नो पोही गएर उता गएर आफ्नो कानुनी रूपमा चलिसकेको छन्, कानुनी रूपमा छन् यिनीहरू, हामीले बोल्न पनि मिल्दैन कानुनी रूपमा भइसकेका मान्छेलाई। ऊ आफ्नै तालमा आफ्नै दुःख गरेर त तिमी जाति झोल्ने आइमीहरू गएर त्यसले के गर्न सके हौ त नि? सक्छौ भने स्ट्यान्डर्ड तरिकाले राख न, सावित्रालाई राख त, ल त ल सक्छौ तिमीहरूले? उसले आफ्नो पसिना गरेर आफ्नो खुट्टा खौटेर पाल्न जा, के उम्लो हालेर चाहिँ दुनियाँलाई भयो कन्ट्रोभर्सी ल्याउन खोज्छौ तिमीहरूले? सक्छौ तिमीहरूले? राहो न, तिमीहरूले राहो, रानी जस्तो बनाएर राहो।
त्यही त भने त्यो दिदी पनि त आफ्नो दुःख गरेर खाइरहेछ नि त।
जसरी पहिला उसको भरतले राखेको थियो त्यसै गरेर राख सक्छौ तिमीहरूले? सक्छौ? किन त काम गरेर बसेकी छ त त्यसले? अनि उम्लो हाल्न जाने तिमीहरू सक्छौ? तिमीहरू सक्नेमा त्यसो गरेर बनाऊ न, 10,000 20,000 30 लाख 40 लाख जम्मा गरेर।